खबर.कमका सञ्चालक र आज सार्वजनिक सुनवाईका सञ्चालक र यहाँ उपस्थित हाम्रो सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित गाउँपालिका उपाध्यक्षज्यू, पूर्व गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, सबै वडाका वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्य र जनप्रतिनिधि सबै वडाका वडा सदस्यज्यूहरू, हाम्रो राजनीतिक दलको बाट यहाँ हाम्रो निमन्त्रणालाई सहज स्वीकारेर यहाँ उपस्थित प्रमुख तथा प्रतिनिधिज्यूहरू र सबैलाई म फेरि पनि मेरो पचालझरना गाउँपालिकाको तर्फबाट र मेरो तर्फबाट फेरि नमस्कार अभिवादन गर्न चाहन्छु। मुख्य कुरा आज हामीले यो सार्वजनिक सुनवाई गर्दै गर्दा धेरै विषयमा हजुरहरूका जिज्ञासाहरू यहाँ प्रस्तुत गर्नुभएको छ। तपाईँहरूको जिज्ञासालाई हामीले आत्मसात गर्दै आउने दिनहरूमा यो या त्यो ढङ्गले हामीले बजेट विनियोजन होस् या हाम्रो सार्वजनिक सुनवाई होस्, बजेट विनियोजन गर्दा पनि यहाँ हाम्रो रणदीपजीले पनि धेरै एउटा सुझाव दिनुभएको छ। हामीले मुख्य कुरा हामीले मागको आधारमा होइन, आवश्यकताको आधारमा हामीले बजेट विनियोजन गर्ने भनिरहेका छौँ र आउने दिनहरूमा बजेट विनियोजन गर्दा पनि तपाईँहरूलाई काहीँ न काहीँ सहभागिता गराएर छलफल र बहस गर्ने अगाडि जानेछौँ भन्ने कुरा प्रतिबद्धता तपाईँहरूको बिचमा जाहेर गर्न चाहन्छु। अर्को कुरा हामीले खास अब यो पनि छलफल गरिरहेका छौँ। अब हामीले कम्तीमा 3-3 महिनामा सार्वजनिक सुनवाई गर्नुपर्छ, हामीले हाम्रा गरेका कामहरू जनता कहाँ पुर्याउनुपर्छ भन्ने पनि सोच बनाइरहेका छौँ। आउने दिनहरूमा हामीले कम्तीमा 3 महिनामा हामीले एउटा कार्यक्रम गरेर हामीले गरेका गतिविधिहरू हामी तपाईँहरूको माझमा पुर्याउने पनि हामीले यो योजना बनाएर जानेछौँ तपाईँहरूको सुझाव अनुसार। त्यस कारणले गर्दा हामीले मुख्य कुरा पचाल झरना गाउँपालिकालाई समृद्ध पचाल झरना र हाम्रो चाहना भन्ने मूल एउटा नाराका साथ हामी अगाडि बढिरहेका छौँ। त्यो नारालाई आत्मसात गर्दा पनि आज हामी मात्रै सरकारमा बसेको मान्छेले मात्रै यहाँ हामी अगाडि बढेर यसलाई सफल पार्न सक्दैनौँ जस्तो लाग्छ। तपाईँहरू सबैको यहाँ आवश्यकता छ। आम पचाल झरना गाउँपालिकाको नागरिकहरूको आवश्यक छ, राजनैतिक दलको प्रमुखहरूको आवश्यकता छ, पूर्व जनप्रतिनिधिज्यूहरूको आवश्यकता छ, आम पचाल झरनावासीको आवश्यकता हो। हामीले भनेका छौँ आउने दिनहरूमा हामी सबैलाई समेटेर अगाडि जानेछौँ र हाम्रा यहाँ समस्याहरू पनि छन्, त्यो समस्याहरूलाई हामीले आन्तरिक छलफल र बहस गर्ने कुराहरू हामीले मुख्य कुरा आज तपाईँले कसैले उठाउनु भएन। हामीले यसो हेऱ्यौँ भने यो भत्ताको बारेमा पनि धेरै जनसमुदायले विषय उठाइराख्नु भएको छ। पछिल्लो चरणमा हामीले यो सामाजिक सुरक्षा भत्तालाई पनि हामीले केन्द्रित बनाएर र यसलाई कसरी सरल र सजिलो हुन्छ त्यो प्रक्रियामा अगाडि बढाइसकेपछि पहिलाभन्दा अहिले हामीले धेरै सहज र चुस्त दुरुस्तका साथ अगाडि बढाइरहेका छौँ भन्ने लागिरहेको छ। त्यस कारणले पनि अझै हामीले यसलाई चुस्त दुरुस्त बनाउने र आम पब्लिकसँग जोडिएको एउटा सामाजिक सुरक्षा भत्तालाई पनि यसलाई हामीले सहजका साथ अगाडि जाने सोच बनाइरहेका छौँ। तपाईँहरूका धेरै सुझावहरू कसैले उठेर सुझाव दिनुभएको छ, कसैले सुझाव बसेर पनि यो सुझाव आइसकेका तपाईँले त्यो महसुस गर्नुभएको छ। यहाँ उपस्थित सम्पूर्ण राजनीतिक दलको प्रमुखज्यूहरू, आदरणीय जनसमुदायहरू, तपाईँले दिएका सुझावहरूलाई हामी केन्द्रित भएर जाने कुरा र आउने दिनहरूमा हामी अर्को वर्षमा सार्वजनिक सुनवाई गर्दै गर्दा हामी 3-3 महिनाको सार्वजनिक सुनवाई गर्दै गर्दा हामीले सहजका साथ तपाईँहरूले पनि हामीले दिएका सुझावहरू यहाँ कार्यान्वयन भएका रहेछन् भन्ने महसुस गराउने हिसाबले हामी अगाडि बढ्नेछौँ भन्ने कुराहरू तपाईँ बीचमा राख्दै यो सौहार्दपूर्ण वातावरणमा जे आज तपाईँहरूले प्रश्न राख्नुभएको छ त्यो प्रश्न राखेका जवाब पनि हामीले दिएका छौँ र आउने दिनहरूमा पनि हामीले यो या त्यो ढङ्गरीहरूले र यति आज सार्वजनिक सुनवाई कार्यक्रम भएर मात्रै होइन, तपाईँले फोन मार्फत पनि सुझाव सल्लाह दिन चाहनुहुन्छ दिनुहोला। हामी गर्ने क्रममा तपाईँहरूका सुझाव सल्लाहलाई र हामी केन्द्रित भएर जानेछौँ। म त भन्छु, म धेरै र धेरै ठाउँमा पनि भनिरहेको छु, म आलोचना गर्ने मान्छेलाई म असाध्यै माया गर्छु। हेर्नुहोस् है, म आलोचना गरियो भने त्यो मान्छे भनेको हामीहरूलाई रूपान्तरण गर्ने मान्छे हो भन्ने हामीले बुझिरहेका छौँ। आलोचना गर्ने मान्छेले पूर्वाग्रही ढङ्गले हेर्ने कुरा होइन। जो मान्छेले आज हामी यो पदमा यो सरकारमा आइरहेका छौँ, यति आलोचना भयो भने हामी सचिएर जाने कुरा, आलोचना गर्ने मान्छेले कुन ढङ्गले आलोचना गर्यो भन्ने कुरा पनि आफ्नो ठाउँमा होला, तर त्यो केही न केही समस्या नभएर, केही न केही त्रुटि नभएर मान्छेले आलोचना गर्दैन। त्यसकारण त्यसलाई हामीले सकारात्मक ढंगले, सुझावको ढंगले लिनेछौँ भन्ने कुराहरू तपाईँको बीचमा राख्दै आजको यो सार्वजनिक सुनुवाइ कार्यक्रम यही समापन भएको जानकारी गराउँछु। हस्त अभिवादन, नमस्कार।